फेरोम्याग्नेटिक मेटेरियल प्याराम्याग्नेटमा कन्भर्ट हुन्छ र त्यो मेटेरियललाई फेरि हामीले कुल डाउन गरिदियौँ भने त्यो फेरोम्याग्नेटमै रिटर्न हुन्छ भन्ने कुरोको क्लियर एक्सप्लेनेसनको लागि चाहिँ विस थ्योरी चाहियो। विस थ्योरीको रिजल्टमा त फरक आउँछ, एजुम्सन के फरक हो त भन्दा विस थ्योरीको एजुम्सनमा फरक के हो भन्दा हामीले लगाएको फिल्डले म्याग्नेटाइजेसन हुने कुरो छँदैछ, तर त्यो सँगसँगै के हुन्छ भन्दा एउटा जस्तो हामीले कुनै पनि प्याराम्याग्नेटको एउटा एटमलाई हामीले एउटा एटोमिक म्याग्नेट भन्छौँ। त्यो एउटा एटोमिक म्याग्नेटले गर्दा नजिकको अरू एटमलाई पनि म्याग्नेटाइज गर्छ भनेको इन्टरनल मलिकुलर फिल्ड हुन्छ। त्यहाँ बाहिरबाट लगाएको म्याग्नेटिक फिल्डले म्याग्नेटाइज गर्ने कुरो छँदैछ, जुन कुरा हामीले लेन्जेभिन थ्योरीमा भनेका थियौँ। साथसाथै कुनै पनि एउटा एटम म्याग्नेटाइज भइसकेपछि त्यसको आफ्नो फिल्ड हुन्छ, त्यो फिल्डले फेरि नजिकको अर्को एटमलाई म्याग्नेटाइज गर्छ है। मलिकुलर म्याग्नेटिक फिल्ड भन्छौँ। बिएम भनेर मैले यहाँ रिप्रेजेन्ट गरिरहेको छु। There should molecular field produced by any point all the neighbor molecules भनेको छ। एउटा मलिकुल्सले अथवा एउटा एटमले भन्न पनि सक्छौँ, मलिकुल्स पनि भन्न सक्छौँ। अब मेटेरियल मलिकुलर फर्ममा छ अथवा एटमिक फर्ममा छ, त्यसमा डिपेन्ड हुने भयो। त्यसले आफ्नो वरिपरिको सबैलाई चाहिँ म्याग्नेटाइज गर्ने भयो। This molecular field is proportional to the magnetization vector M. म्याग्नेटाइजेसनसँग चाहिँ प्रपोर्सनल हुन्छ, म्याग्नेटिक मोमेन्ट जस्तै हुन्छ। यो बिएम भनेको चाहिँ एटमिक म्याग्नेटले गर्दाखेरिमा प्रड्युस भएको फिल्ड, यसलाई हामीले बिएम लेख्यौँ। अब विसले के भन्यो भन्दा BM equal to gamma M भनेर भने, गामा भनेको एउटा मलिकुलर फिल्ड कोफिसियन्ट भनेर राखिदियो। अब हामीसँग जुन एक्सटर्नल म्याग्नेटिक फिल्डको कारणले गर्दा याच, जुन हामीले एक्सटर्नल म्याग्नेटिक फिल्डलाई याच, एक्सटर्नल म्याग्नेटिक फिल्डको कारणले गर्दा प्रड्युस हुने इन्डक्सन बी साथ फिल्ड मलिकुलर फिल्ड बिएम थपियो। त्यही भएर इफेक्टिभ म्याग्नेटिक इन्डक्सन कति भयो त भन्दा
साउन्डै आएन सर।
आवाज काटेर आइरहेछ सर, केही सुनिन्न।
सर साउन्ड क्लियर आइरहेको छैन।
नेटवर्क कमजोर छ, धैर्य धारण गरी हो। त्यो नेटवर्क कमजोरी हो। अब के हुने त, नहुनेमा भन्दा कानुनमा एकछिन बस।
सर।
नेट कट डाउनलोड गर्नुपर्छ के, अलिक छिटो हुन्छ।